के छ भन्नुहुन्छ भने तपाईँ हामीहरू सबैको कोअर्डिनेसन हुन आवश्यक छ, हामीहरूको समन्वय हुन आवश्यक छ। तपाईँहरूले काम गर्ने ठाउँमा पुर्याउनु भएको छ, निश्चित रूपमा जिताउनु भएको छ, काम गर्नुहोस् भनेर पठाउनु भएको छ, त्यसका प्रति म आभार व्यक्त गर्न चाहन्छु तपाईँहरूका प्रति। र काम गर्ने सिलसिलामा निर्वाचित गराएर पठाइसक्यौँ, उहाँहरूको मात्रै जिम्मेवारी हो र उहाँले मात्रै गर्नुपर्छ भन्ने आम जनसमुदायको जुन सोच छ, भावना छ, त्यो सोचका साथ हाम्रो विकास, हाम्रो समाज अगाडि बढ्दैन, हाम्रो समाजको प्रगति उन्नति हुँदैन। हामी निर्वाचित हुँदा पनि त्यही मान्छे हो जसलाई हिजो तपाईँले निर्वाचित गराउनु भएको छ। हामी छलफल गर्न सक्छौँ, हाम्रा आवश्यकताहरू के छन्, हाम्रा समस्याहरू के हुन्। तपाईँहरूको समस्या भने त जनप्रतिनिधिको दायित्व नै बन्छ, उसको जिम्मेवारी पनि बन्छ। यस क्षेत्रमा व्यापारी साथीहरू मात्रै नभएर किसान साथीहरू, शिक्षक साथीहरू, विभिन्न सेक्टरमा कार्यरत आम जनसमुदाय सबैका समस्यालाई स्थानीय सरकारले हेर्नुपर्छ। यद्यपि पब्लिकको चाहिँ आशा के छ भने स्थानीय सरकारले नै सबै किसिमका समस्याको समाधान गरोस् भन्ने छ, तर स्थानीय सरकारसँग त्यति धेरै ठुलो चाहिँ इन्कम सोर्स हुँदैन। गोपालजीले भन्नुभयो वित्तीय सामान्यकरणको बजेट अर्थात् सङ्घीय सरकारले दिने जुन पैसा छ त्यो निश्चित ठाउँमा चाहिँ खर्च गर्नुहोस् भनेर दिएको हुन्छ। पैसा त देखिन्छ तर निश्चित ठाउँमा चाहिँ दिएको हुन्छ। तर हाम्रा आवश्यकताहरू फरक छन्, त्यो आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त हाम्रो इन्टर्नल रिसोर्स आफ्नो पालिकाको आफ्नो आम्दानी भएन भने समग्र विकास गर्न गाह्रो छ। र तीन तहको सरकारको अवधारणा आएको छ। सङ्घीय सरकारले नीति निर्माण, कानुनहरू निर्माण गर्ने, प्रदेश सरकारले चाहिँ त बजेट विनियोजित गरेर विकास निर्माणका कामहरूलाई अगाडि बढाउने र स्थानीय सरकारले चाहिँ सहजीकरण गर्ने, सेवा दिने कुराहरूमा लाग्ने कुरा हो। तर यहाँ त पब्लिकको चाहिँ के छ भने सबै कुरा जे जति पनि आवश्यकताका कुराहरू छन् सबै स्थानीयले गरोस् भन्ने चाहिँ छ। फेरि जनतासँग जोडिएको नजिकको सरकार पनि भएको कारणले पनि चाहिँ हाम्रा पनि कठिनाइहरू छन्, नभएको होइन। तर एउटै कुरा मैले के निवेदन गर्न चाहेँ तपाईँहरूलाई भने अलि ढिलो चाहिँ ढिलो भयो, हामीले योभन्दा पहिले पनि आइसक्नु पर्थ्यो। अनि म सामने भन्छु, अगाडि पछाडि भन्दिनँ। मुख्यतया व्यवस्थापन समितिको अध्यक्ष जिम्मेदार हुनुपर्छ। उहाँले विगतदेखि अहिलेसम्म उहाँ हुनुहुन्छ, यसको स्थापनादेखि अहिलेसम्म चाहिँ हाम्रो नन्दलालजी हुनुहुन्छ, यो उमेरमा हुनुहुन्छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर हामीसँग भएका समस्याहरू विभिन्न चाहिँ त यो सार्वजनिक ठाउँमा गएर, चिया पसलमा गएर, अरू ठाउँमा गएर भनेर बोलेर, कसैका बारेमा विरुद्धमा बोलेर चाहिँ हाम्रा समस्याहरू समाधान हुँदैन। हाम्रा समस्या के हुन् त भन्नुपर्ने ठाउँमा भन्नु पऱ्यो। अस्ति मात्रै मैले सुनेको छु, मेयरको कारणले चाहिँ कति करोडौँ रुपियाँ चाहिँ पैसा हाम्रो फ्रिज गयो मेयरको लापरवाहीले भनेर उहाँको मुखबाट कुरा आएको कुरा मैले सुनेको छु। मैले कसैलाई भनेको छैन, त म उहाँकै अगाडि भन्दैछु। मेयरको कारणले कुन बजेट फिर्ता भयो, कुन बजेट फ्रिज भयो, त्यसको जवाब दिनु पऱ्यो उहाँले। अब जहाँसम्म चाहिँ दुग्ध विकासको जुन अफिस छ अहिले हामीसँग, यो त हाम्रो गहना, यसलाई हामीले राख्नुपर्छ। यसलाई हामी कसरी सुरक्षित तरिकाले यहाँ राख्न सक्छौँ, यसलाई कसरी यहाँ म्यानेज गर्ने भन्ने कुरामा लाग्यो। सामुदायिक वनसँग कोअर्डिनेसन गरौँ। मैले त्यो भएर पनि अघि आउने बित्तिकै हामीसँग कुनै थप जग्गाको व्यवस्थापन छ कि छैन, यो बाउन्ड्रीभन्दा बाहिर हामीसँग जग्गा छ कि छैन, यदि छ भने त्यसलाई त्यो संस्थालाई पनि यो भित्र राखौँ भन्ने उद्देश्यका साथ पनि मैले अध्यक्षज्यूलाई सोधेको थिएँ। र चाहिँ त तपाईँको धेरै लामो समय नलिकन जे जस्ता किसिमका समस्याहरू छन् त्यसमा हामी छलफल गरौँ। र बाह्य रूपमा जुन बसेको व्यापारी साथीहरूको कुरा आएको छ, के हो त, के का लागि बाहिर जानुभएको, हाम्रो कार्यविधि पनि छ भन्दै हुनुहुन्छ आदरणीय अध्यक्षज्यूले। कार्यविधि अनुसार हामीले के बोलेको छ कार्यविधि, त्यसलाई एकचोटि पल्टाएर हेरौँ, साथीहरूका समस्या किन हो, के हुन्, भित्र हामीले उहाँहरूलाई चाहिँ त म्यानेज गर्न नसके अवस्था हो कि के हो बारेमा एकचोटि चाहिँ छलफल गरेर अगाडि बढौँ र चाहिँ सबैको निकास चाहिँ छलफलद्वारा नै अगाडि निस्किन्छ भन्ने मान्यताका साथ अगाडि बढौँ। र चाहिँ नगरपालिकालाई फरक दृष्टिकोणले र हाम्रो चाहिँ यो बजार व्यवस्थापनलाई चाहिँ फरक दृष्टिकोणले चाहिँ हामी चाहिँ हेर्दैनौँ र नगरपालिका सदैव तपाईँहरूको साथमा रहने प्रतिबद्धतासहित व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ विराम दिन्छु। धन्यवाद।